सभामुखको उम्मेदवार हाम्रो पार्टीले पाउने नै सहमति छ।
को हुन्छ तपाईँहरूको पार्टीबाट उम्मेदवार?
को हुनुहुन्छ पार्टीबाट, को हुनुहुन्छ?
त्यसको लागि अब छलफल आज भर्खरै हामीलाई को हुनुहुन्छ, किनभने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो भन्ने भयो। अब अहिले त भर्खरै हामीलाई थाहा भयो पुरुष हुनुभयो भनेपछि महिला उम्मेदवार नै छान्नु पर्ने हुन्छ। त्यसको लागि हामी भोलि 9 बजे बैठक बस्दैछौँ, संसदीय दलको बैठक हामी भोलि 9 बजे गर्दैछौँ। हाम्रो बैठकले तय गर्छ, भोलि नै तय गर्छ।
सम्भावना को उम्मेदवार चाहिँ?
अब सम्भावना भनेको छलफलै नभइकन त सम्भावना कुरा हुनु भएन। महिला उम्मेदवार एक बिच हामी छलफल गर्छौँ, त्यस कारणले भोलि मात्रै त्यसलाई फाइनलाइज हुन्छ।
मज्यू राम्ररी खतिवडाले देख्नु भएछ, तपाईँले देख्नु भएन छ होइन उहाँलाई?
नदेख्ने किन, मैले त अस्ति नै भनिसकेको थिएँ, नदेख्ने भन्ने कुरै नै हुँदैन। तर मैले चाहिँ के भन्यो भने अब सभामुखले रुलिङ नगर्नु भएको हुनाले त्यो भनिसकिएको छ, त्यो सम्पन्न हुन्छ। मैले भने कुनै पनि कतिपय चिज कस्तो बनाइएको छ भने राज्यका निकायहरूलाई एकदमै धेरै कयौँ हिसाबले निरीह बनाइएको छ, त्यसले गर्दा नतिजा आउन समय लाग्ने कुरा हो। तर तपाईँहरू हेर्दै जानु होला जुन ढङ्गले नतिजा आउने गरी हामी काम गर्नेछौँ त्यो, किनभने अब नयाँ भर्खरै हामीले सम्हालेका छौँ, धेरै कामहरू गर्न बाँकी छ। एक हिसाबले भन्दाखेरि निर्देशन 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 भन्ने सुनिन्छ होला, त्यो निर्देशन मात्र होइन कि कुनै पनि कुरा कुनै ढङ्गले निर्देशन दिइसकेपछि त्यसको मेकानिजमले नै गलत गरेको मान्छेहरूलाई तुरुन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। तर कोही पनि बाँकी रहँदैन। यो गलत गरेको चिज, गलत काम गरेका मान्छेहरू होला केही समयका लागि लुक्ने, छल्ने, भाग्ने, नदेखिने, भेष बदल्ने, थाहा नपाउने भन्ने विषय हुन सक्ला। फेरि अब संसदमा देखिने, बुझ्ने, चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भएको हुनाले यस अगाडि नै भनिसकिएको पनि छ, त्यो सम्पन्न हुन्छ, यहाँले थाहा पाइहाल्नु।
तपाईँ।
कहिले?